2082 सालमा सोधिएको वस्तुगत प्रश्नको बारेमा हामी आजको कक्षामा छलफल गर्छौँ। सुरु गरौँ। पहिलो नम्बर, नाट्य विधालाई साहित्यका अन्य विधाबाट अलग्गै पहिचान दिलाउने तत्त्व कुन हो? 81मा पनि यस्तै खालको प्रश्न आएको छ, 82मा पनि यस्तै खालको प्रश्न आएको छ, अलिकति फरक छ। अब नाट्य विधालाई साहित्यमा अन्य विधाबाट अलग्गै पहिचान दिलाउने तत्त्व कुन हो त? कथानक, भाषाशैली, चरित्र चित्रण, अभिनय। कुन हो? अभिनय हो। यसको सही उत्तर अभिनय हो। कथानक, भाषाशैली, चरित्र चित्रण चाहिँ अन्य विधामा पनि हुन्छ, एकाङ्की, कथावस्तु, उपन्यासमा पनि हुन्छन्, तर अभिनय नाट्य विधामा मात्रै हुन्छ, नाट्य र एकाङ्की। नाटक र एकाङ्कीको मुख्य भेद के हो भन्छ? पात्र विधान, अङ्क विधान, रस विधान, द्वन्द्व विधान। यसको सही उत्तर हो अङ्क विधान। पात्र विधान त अरूमा एकाङ्कीमा पनि हुन्छ, नाटकमा पनि हुन्छ, है, द्वन्द्व पनि हुन्छ, तर अङ्क विधान चाहिँ अङ्क एकाङ्कीमा एउटै हुन्छ भने नाटकमा धेरै हुन्छन्। अर्को, धीरोदात्त नाटकको विशेषता कुन हो? धीरोदात्त नाटकको विशेषता आत्मप्रशंसक, अभिभावक, दृढ प्रतिज्ञ, लज्जालु। यसको सही उत्तर दृढ प्रतिज्ञ हो है। आत्मप्रशंसक धीरोदत्त हुन्छ। ल, अर्को, यौन शोषणको शिकार भई विद्रोह गरेकी नायिका रहेको नाटक कुन हो भन्यो। यौन शोषणको शिकार भएकी यो मसान नाटक हो है। मसान नाटककी पम्फा यौन शोषणबाट परेर के त पछि चाहिँ विद्रोह गरेकी हुन्छ है। ल, नेपाली एकाङ्कीको चौथो चरणको प्रारम्भ कुन कृतिबाट भएको मानिन्छ? नेपाली है एकाङ्कीको चौथो चरणको प्रारम्भ कुन कृतिबाट भएको मानिन्छ? यो कुन कृतिबाट भएको मानिन्छ? भोको घर, गोलार्धका दुई छेउ, स्मृतिको पर्खालभित्र, अब बाँकी, अब बाँकी हुन्न छ, अब बाँझो हुन्न हो। गोलार्धका दुई छेउबाट एक नेपाली एकाङ्कीको चौथो चरणको सुरुवात भएको हो भन्ने कुरा बुझ्न पर्यो। अर्को छ, हृदय चन्द्रसिंह प्रधानलाई कस्ता एकाङ्कीकारका रूपमा चिनाउनु उपयुक्त हुन्छ? प्रगतिवादी, मनोवैज्ञानिक, प्रयोगवादी, ऐतिहासिक। कस्तो? उनलाई प्रगतिवादी एकाङ्कीकार भनेर चिनाउन उपयुक्त हुन्छ। 8 नम्बर, पाठ्य एकाङ्कीमा युगको शिकार बन्न पुगेको पात्र कुन हो? पाठ्य एकाङ्कीमा, यहाँ पाठ्य एकाङ्की भनेको पाठभित्र दिएका एकाङ्कीमा युगको शिकार बन्न पुगेको पात्र कुन हो त? चक्रबहादुर पनि हो, रामराज, प्रभा र योगवान। सबै यो सही उत्तर हुन्छ प्रभा है। प्रभा, यदि प्रभा दिएको छैन भने चक्रबहादुर। ल, प्रभा युगको शिकार बन्न पुगेकी के हो त? पात्र हो। अर्को 9 नम्बर, प्रयोगवादी प्रवृत्ति कुन एकाङ्कीकारमा पाइन्छ? प्रयोगवादी प्रवृत्ति भीमनिधि तिवारी, गोविन्द गोठाले। भीमनिधि तिवारी आदर्शोन्मुख प्रवृत्ति हो उनको। गोविन्द मल्ल गोठालेको मनोवैज्ञानिक, विजय मल्ल मनोवैज्ञानिक है। प्रयोगवादी मोहनराज शर्मा। यसको सही उत्तर मोहनराज शर्मा। त्यसपछि अर्को प्रश्न छ, गोलार्धका दुई छेउ एकाङ्कीमा दुई छेउले के जनाएको छ? दुई किनारा, नदीका दुई किनारा, यो होइन। छोरा र छोरी, यो होइन। पृथ्वीका दुई ध्रुव, पुरुष र स्त्री। अब यो उसरी सबै कुरा मिल्छ। विपरीत ध्रुवलाई गोलार्धका दुई छेउ भनेको हो, छोरा र छोरी, पृथ्वीका दुई ध्रुव, पुरुष र स्त्री। माथिको भन्दा पृथ्वीका दुई ध्रुव र पुरुष र स्त्री अलि नजिक छन्। अब कथावस्तुका हिसाबले हेर्ने हो भने पुरुष र स्त्री हो, र ध्रुवका हिसाबले भने पृथ्वीका दुई ध्रुव भनेर यसरी चिनाउन सकिन्छ। अब यो यस्ता प्रश्नहरू के हुन्छ भने बनाउनेले कसलाई महत्त्व दिएको छ भन्नेमा पनि भर पर्छ, तर सबभन्दा उपयुक्त कुन हुन्छ भन्नुहुन्छ भने यहाँ हामी पुरुष र स्त्री है, यसको सही उत्तर हुन्छ। अर्को, मलाई छुनुहोस् त यो म हुँ कि को हो, होइन म होइन र नाट्यांशमा कुन दृष्टिबिन्दुको प्रयोग भएको पाइन्छ? दृष्टिबिन्दु दुईटा, आन्तरिक र बाह्य। बाह्यमा आन्तरिकमा म र हामी प्रयोग हुन्छ भने यहाँ के प्रयोग भएको छ? म र हामी। त्यसकारणले यो आन्तरिक दृष्टिबिन्दु हो भन्ने बुझौँ। प्रश्न 12, वैज्ञानिक आविष्कारले निम्त्याएको विनाशलाई विषयवस्तु बनाएर लेखिएको एकाङ्की कुन हो? वैज्ञानिक आविष्कारलाई म भनेको हामी होइन, मरुभूमिका लेखक होइन, अब बाँकी हुन्न आएको छ, यो अब बाँझो हुन्न हो है, यसलाई सच्याएर पढ्नुलाई हो। यही अब बाँझो हुन्न नै के हो त? वैज्ञानिक आविष्कारले निम्त्याएको विनाशलाई विषयवस्तु बनाएर लेखिएको एकाङ्की हो। प्रश्न 13, कस्तो निबन्धमा व्यक्तिका वैयक्तिक चिन्तन प्रस्तुत गरिन्छ? कस्तो निबन्धमा व्यक्तिका वैयक्तिक चिन्तन प्रस्तुत गरिन्छ? वर्णनात्मक होइन, आत्मापरक निबन्धमा व्यक्तिका वैयक्तिक चिन्तन के गरिन्छ? प्रस्तुत गरिन्छ, आत्मापरक है। अब दार्शनिक वस्तुपरक, त्योभन्दा सही आत्मापरक निबन्धमा वैयक्तिक चिन्तन प्रस्तुत गरिन्छ। 14, नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष निबन्धले कसलाई सर्वश्रेष्ठ पुरुष मानेको छ? कसलाई मानेको? लक्ष्मीप्रसाद देवकोटा, यो त लेखक हुन्। लेखनाथ पौड्याल होइन, बालकृष्ण सम होइन, कसलाई हो त? भानुभक्त आचार्यलाई। किन मानेका हुन्? भानुभक्तले नेपाली भाषामा रामायण जस्तो महत्त्वपूर्ण कृति लेखेका कारणले, नेपाली भाषाको विकासमा योगदान पुर्याएकाले। अब अर्को छ, नेपाली निबन्धको प्राथमिक कालको समय कुन हो? नेपाली निबन्धको प्राथमिक कालको समय विक्रम सम्वत 1931 देखि 1957 सम्म प्राथमिक हो। माध्यमिक गोरखापत्रको प्रकाशन 1958 देखि 1991 सम्म अनि आधुनिक शारदा पत्रिकाको 1992 सालमा शारदा पत्रिकाको प्रकाशन हुन्छ। प्रकाशनपछि आधुनिक कालको सुरुवात भएको पाइन्छ। यसपछि आधुनिक नेपाली निबन्धको तेस्रो चरणको प्रारम्भ र विकासमा कुन पत्रिकाको उल्लेख्य भूमिका छ भन्छ? शारदाको। पहिलो चरण आधुनिक कालको सुरुवात गरेको हो। रूपरेखा पत्रिकाले तेस्रो चरणको विकासमा योगदान दिएको छ। दोस्रो चरणको योगदान दिने भनेको युगवाणी पत्रिका हो। अनि गोरखापत्रको माध्यमिक कालको सुरुवात गर्ने हो। त्यसकारणले तेस्रो चरणको सुरुवात गर्ने रूपरेखा पत्रिका हो भनेर बुझौँ। 17मा निबन्धकार बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटामा पाइने भिन्न विशेषता कुन कुन हुन्? अब यसको विशेषता हेर्ने हो भने बालकृष्ण सम वस्तुपरक, लक्ष्मीप्रसाद देवकोटा आत्मापरक हुन्, तर यहाँ अप्सनमा त्यो छैन। बौद्धिक र हार्दिकता, आत्मापरकता र स्वच्छन्दता, तार्किकता र जटिलता, व्यङ्ग्यात्मकता र शिष्टता। यसको सही उत्तर हो अप्सन क, बौद्धिकता र हार्दिकता। 18 नम्बर, देखेको निबन्धमा कस्तो चिन्तन पाइन्छ? मानवतावादी, धार्मिक, दार्शनिक, भाषिक। कस्तो? दार्शनिक चिन्तन पाइन्छ। 19, शोकलाई विषयवस्तु बनाएर निबन्ध रचना गर्ने निबन्धकार को हुन्? शोकलाई विषयवस्तु बनाएर निबन्ध रचना गर्ने निबन्धकार तारानाथ शर्मा हुन्। आँसु छचल्किँदै जान्छ उनको आफ्नो बुवाको निधन भइसकेपछि सम्झनामा लेखिएको निबन्ध। 20 नम्बर, तस्बिर निबन्धमा तस्बिरलाई कस्तो साधनका रूपमा लिएको छ? तस्बिरलाई विगत कार्य नियाल्ने, यो पनि हो। आफ्नो सुन्दरता नियाल्ने, यो पनि हो। सामाजिक कार्य नियाल्ने, मित्रहरूलाई नियाल्ने। ल, एक र क र ख मध्ये कुन हुन्छ त सही? आफ्नो सुन्दरता नियाल्ने यो प्रश्नको सही उत्तर हो। धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। आजलाई यति नै। हस्त, धन्यवाद।